सामाजिक सञ्जालमा फ्री तिब्बतसँग आफू र आफ्नो संस्थालाई जोडेर उठाइएका प्रश्नसँगै आलोचना बढेपछि हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले यसबारे स्पष्टीकरण दिएका छन्। उनले आफ्नो समूहलाई विदेशी शक्ति र फ्री तिब्बत आन्दोलनसँग जोडेर बदनाम गर्न खोजिएको भन्दै यस्तो भ्रममा नपर्न आग्रह गरेका छन्। हालैको जेन्जी आन्दोलनका क्रममा केही युवाले लगाएको कालो टी-सर्टमा टीओबी लेखिएको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल गराइएको छ। टीओबीको पूर्ण रूप the original brothers हो। यो बाइकर्स ग्रुप हो। उनीहरूले विभिन्न स्थानमा दान तथा सामाजिक काम गर्ने गरेका छन्। सुरुमा उनीहरूको नाम टिबेटियन ओरिजिनल ब्लड थियो। त्यो टीओबी समूहमा आफू र आफ्नो संस्थालाई जोडेर समाजमा भ्रम फैलाउन खोजिएको भन्दै गुरुङले भिडियो सन्देश जारी गरी स्पष्टीकरण दिएका छन्। अब चाहिँ अति नै भयो, यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ, साइबर सेनाको टीओबीसँग हामीलाई बदनाम गर्न। फेरि मान्छेहरूले पत्याइरहेका छन्, ए यस्तो रे उस्तो रे, हामी कतिसँग लड्ने, नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध लड्ने कि यो फेक न्युज विरुद्ध लड्ने कि हाम्रो टिम मिलाउन लड्ने कि कति कुरामा चाहिँ हामी लड्नुपर्ने उनले भनेका छन्। मलाई देखाउनु पर्यो कि त्यो भिडियोमा म चाहिँ कहाँ छु, मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, त्यो भिडियोमा त देखिँदैन त। अनि यसलाई हामीले बोलाएको भनेर साइबर सेनाको नयाँ स्टाइल हामी फेरि पत्याइदिने। हामी पढे लेखेका छैनौँ, सत्य र असत्य झुट हामी पहिचान गर्न सक्दैनौँ, यसो बुझ्न सकिन्छ नि हैन? यसमा त यो मान्छे छैन, किन यिनीहरूले यस्तो गरेको होला भनेर बुझ्न त सक्छौ नि, हामी त पढे लेखेका मान्छे छौँ भन्दै उनले स्पष्टीकरण दिएका हुन्। यता जेन्जी 2.0 ले संगठनलाई व्यवस्थित बनाउन विभिन्न विभागहरू सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा जेन्जीको बदनाम नगर्न पनि उनीहरूले चेतावनी समेत दिएका छन्। जेन्जी 2.0 का प्रवक्ता अविन लिम्बूले जेन्जीका नाममा विभिन्न राजदूतावासहरूमा गएर मन्त्री तथा पदहरू मागेर जेन्जीको मर्म र भावनालाई बदनाम गरिएको आरोप लगाएका छन्। लिम्बूले सार्वजनिक गरेको जेन्जी सदस्य सचिवमा कुन्दन कुशवाहा, प्रवक्ता तथा वार्ता समिति प्रमुखमा अविन लिम्बू, विज्ञ टोली प्रमुखमा पूर्व आइजिपी सर्वेन्द्र खनाल, जनसम्पर्क विभागमा त्रिदेव भट्टराई, घाइते योद्धा तथा शहीद परिवार समन्वय विभागमा सञ्जय पौडेल, भ्रष्टाचार निर्मूल तथा नियन्त्रण विभागमा प्रज्वल लामा र सीताराम राई, प्रचार प्रसार विभागमा विजय पराजुली, सचिवालय परिचालनमा रविन कुमार शाह रहेका छन्। जेन्जी 2.0 ले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेर कानुनी दायरामा ल्याउनु पर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता, जेन्जी पुस्ताहरू एक हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था, अन्तरिम संविधान जारी गर्नुपर्ने, एनजीओ तथा आइएनजीओहरू खारेज गर्नुपर्ने मुख्य मुद्दाहरू रहेको र सो पूरा नभए फागुन 21 गते घोषित निर्वाचन नै बिथोल्ने चेतावनी दिएको छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पनि जेन्जी सहित राष्ट्रलाई माया गर्ने सम्पूर्ण नेपालीलाई खुट्टा तानातान र गुटबन्दी नगर्न अपिल गरेका छन्। रणबहादुर शाह पालादेखिका इतिहास सुनाउँदै मन्त्री पुनले एक आपसमा झगडा गर्दा देशलाई फाइदा होइन नोक्सान मात्रै हुने चेतावनी दिएका छन्। राष्ट्रिय हितको लागि गुटबन्दी र खुट्टा तानातान गरेर फाइदा होइन नि, झनै धेरै नोक्सान हुन्छ, मन्त्री पुनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसैले अहिलेको परिप्रेक्ष्यमा देश विकास र सार्वभौम सत्ताको रक्षाको लागि गुटबन्दी नगरौं भन्ने मेरो अनुरोध जेन्जी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीहरूलाई अनुरोध छ। गुटबन्दी र खुट्टा तानातान गरियो भने कसलाई फाइदा हुने रहेछ भन्ने कुरा तलको इतिहासको पानाबाट पनि सिकौं, उनले अगाडि लेखेका छन्। नाबालक राजा रणबहादुर शाहको प्रतिनिधि कसले गर्ने भनेर सुरु भएको गुटबन्दी र खुट्टा तानातान गिडवाड युद्ध विक्रम र राजेन्द्र विक्रम शाहको पालासम्म आइपुग्दा चरम बिन्दुमा पुगिसकेको थियो। त्यसैको परिणाम स्वरूप नेपाली जनताले 104 वर्षसम्म निरङ्कुश राणातन्त्र बेहोर्नु पर्यो। राणातन्त्र सुरु भएपछि प्रधानमन्त्री वीर शमशेरकै पालादेखि गुटबन्दी सुरु भयो। उनीहरूले राणा खलकलाई नै क वर्ग, ख वर्ग, ग वर्गका राणाहरूमा वर्गीकरण गरेर गुटबन्दी सुरु गरे र एउटा गुटले अर्को गुटको खुट्टा तानातान गरे। त्यसरी उनीहरू कमजोर भएर 2007 सालमा जनक्रान्तिद्वारा हटाइए। 2007 सालमा प्रजातन्त्रको घोषणा भए पनि 2015 सालसम्म संसदीय चुनाव हुन सकेन। त्यसको खास कारण त्यतिबेला जन्मेका र जन्मदै गरेका राजनैतिक दलहरूको बीचमा खुट्टा तानातान भयो फलस्वरूप राजा महेन्द्रले चुनाव नगराउन आलटाल गर्ने आधार पाए अनि धेरै नै ढिलो भए पनि 2015 सालमा आम चुनाव गरेर गठन भएको बहुमतको सरकारलाई विघटन गरेर पञ्चायती व्यवस्था ल्याउने अवसर पाए। त्यो अवसरको सिर्जना त्यति बेलाको राजनैतिक समूह बीचको गुटबन्दी र खुट्टा तानातानको प्रवृत्तिले सिर्जना गरेको थियो। 2017 सालदेखि 2046 सालसम्मको इतिहास हेर्ने हो भने पञ्चायती शासनभित्र राजनैतिक दलहरू नभए पनि विभिन्न गुटहरू थिए। सूर्यबहादुर थापा गुट, लोकेन्द्र बहादुर चन्द गुट, मरिचमान सिंह गुट जस्ता धेरै गुटहरू थिए र आपसमा खुट्टा तानातान गर्थे। अनि राजखलकभित्र पनि भूमिगत गिरोह भनेर चिनिने गुटहरू थिए र राजा वीरेन्द्रको कदमलाई असफल पार्ने चालबाजी खेल्थे। त्यही कारणले गर्दा पञ्चायती व्यवस्था कमजोर भयो र 2046 सालको आन्दोलनमा ढल्यो। 2046 सालदेखि 2082 सालको अचानक विस्फोटन भएको जेनजी आन्दोलन सुरु भएको दिनसम्मको इतिहास निष्पक्ष भएर विश्लेषण गरौँ र गर्नुहोस्। लोकतन्त्र आएपछि जेनजी आन्दोलन सुरु हुँदासम्म राजनैतिक पार्टीहरू बीच चरम आन्तरिक गुटबन्दी र खुट्टा तानातान भएको कुरा सबैलाई थाहा छ। त्यसैको परिणामस्वरूप जेनजीहरू र आम जनताहरू मिलेर विस्फोटन स्वरूप आन्दोलन गरेको हो। आन्दोलन जेनजीहरूले सुरुवात गरेको भए तापनि आम जनताले सहयोग गरेका छन्, किनभने जनता चरम भ्रष्टाचार र राजनैतिक गुटबन्दीले गर्दा देश बर्बाद भएको देख्न नसकेर चरम आक्रोशित भएका थिए। उनी लेख्छन्, यो माथिको इतिहास हेरेर जेनजीहरूले पाठ सिक्न अनुरोध छ। तपाईहरू भनेको एउटा निश्चित उमेरको युवाहरूको समूह हो। तपाईहरूको राजनैतिक संगठन छैन। तपाईहरूले देशमा सुशासन ल्याउन चाहनुहुन्छ र भ्रष्टाचार निर्मूल पार्न चाहनुहुन्छ अनि तपाईहरूले नेपाललाई एउटा समृद्ध देश बनाउने सपना देख्नु भएको छ। यो सपना पूरा गर्नका लागि तपाईहरूमा एकताको अत्यन्तै खाँचो देखेको छु, किनभने तपाईहरू बीचमा पनि गुटबन्दी र खुट्टा तानातान गर्ने प्रवृत्ति हावी हुँदैछ। मातृभूमिको अस्तित्वको लागि म विनम्र अनुरोध गर्दछु कि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउनुहोस्।